आफूले जे भन्यो त्यही मान्ने गराउनु छ भने हजुरहरूले यो पास्ता बनाएर आफ्नो भाइ बहिनीलाई खुवाउनुपर्छ। मैले बहिनीलाई यो पास्ता बनाएर दिएबाट जे भन्यो त्यही मानेकी छ, किनभने डेन्जर मिठो भएको थियो अरे है। अहिले त जे भन्यो त्यही मानिदिइहाल्छिन् बहिनीले। अनि बनाउनु पनि सजिलो छ। पानी उमाल्ने है सुरुमा, त्यस पछाडि नुन राख्ने, त्यसमा थोरै तेल राख्ने, अनि त्यस पछाडि पास्ता राखिदिने। सिधै चिसो पानीमा राख्यो भने धेरै पाक्छ, त्यही भएर उम्लेकै पानीमा राख्ने। अनि यसमा चाहिँ मैले आज हाल्दैछु चिज, अनि त्यस पछाडि चाहिन्छ हामीलाई मिल्क पाउडर है। दुध हाले पनि हुन्छ, तर दुध हाल्दा चाहिँ फाट्नेकै रिस्क हुने। अनि हाम्रोमा चाहिँ मिल्क पाउडर छ, अनि मैले त्यही भएर मस्त मिल्क पाउडर हालेर त्यसमा पानी हालेर घोलेर यत्तिको पातलो पातलो बनाउने। अनि कराई बसालेर त्यसमा तेल हाल्ने। तेल हालिसके तेलको सट्टा हजुरहरूले बटर हाल्न पनि सक्नुहुन्छ है। अब बटर छैन, मैले तेल नै राखिदिएको छु। त्यस पछाडि ठुल्ठुलो गरेर काटेर टमाटर अनि लसुन पनि ठुलो नै काट्ने, अनि प्याज पनि ठुलो नै काट्ने, अनि त्यो सबै कुरालाई राखिदिने। टमाटर चाहिँ अलिकति बढी नै राख्नु होला, अझै बढी राख्नु होला, मैले भिडियोमा राखेँ भन्दा पनि बढी राख्नु होला, किनभने टमाटरको चाहिँ हामीले प्युरी बनाउनु पर्छ। अनि सबै कुरालाई चाहिँ तेलमा मस्त पकाउने, अनि त्यस पछाडि राखिदिने मिक्सरमा। मिक्सरमा राखेर सेलाइसके पछाडि चाहिँ पिस्ने है। तातो पिस्यो भने हात पोल्न पनि सक्छ। अब चाहिँ मैले गाजरलाई कोतारी थिएँ, अनि त्यो कोतारेको गाजरलाई चाहिँ त्यही कराईमा राख्ने। अब कराईमा एक्स्ट्रा तेल पनि एड गर्नु पर्दैन, अनि एकछिनसम्म चलाउने। अनि गाजर त्यस पछाडि हजुरलाई जे जे राख्न मन लाग्छ त्यो त्यो राख्न मिल्छ है। मैले चाहिँ गाजर थियो कि हिजो पास्ता नि बनाएको थिएँ नि त, हिजो पनि त्यही बाँकी थियो। त्यस पछाडि पिरोको लागि चाहिँ मस्त चिल्ली पाउडर राखिदिने। अब यसमा अलिकति नुन पनि राखिदिने, सबै कुरा गुलियो गुलियो हुन्छ त्यही भएको भएर। अनि अघिको प्युरीलाई पनि यसरी एड गरिदिने। प्युरी एड गरेर पनि फेरि मजाले मिक्स गर्नुपर्छ है। सानो फ्लेम गरेर मिक्स गरेर पकाउने। अनि अब चाहिँ अघि मैले बनाएको थिएँ नि मिल्क पाउडरबाट, यो दुधै भन्छ होइन, यो बनाएकोलाई चाहिँ राखिदिने। ओ my God, राखे पछाडि मिठो बास्ना आउँछ। यत्तिकै गाजरको हलुवा बनाउँदा पनि हुन्छ यसरी नै, नुन नराखिकन चिनी राखेर बन्छ है फेरि हलुवा चाहिँ। अब यसमा अघि बोइल गरेको पास्तालाई पनि राख्ने। पास्तालाई चाहिँ ठ्याक्क धेरै बोइल गर्ने होइन, अलिकति बोइल गर्नु होला, किनभने योमा पनि हामीले धेरै बेर पकाउने भएकोले यो बढी पाक्छ कि, त्यही भएर। अनि चलाउने चलाउने सबै कुरा लतक्क हुने बेलासम्म चाहिँ चलाउनुपर्छ। अब चाहिँ अलिकति कोतारेको, फेरि अलिअलि कोतारेको गाजर, अनि त्यस पछाडि चाहिँ चिज। चिजलाई त अब कति मनपर्छ त्यति राख्ने। हाम्रो बहिनी चाहिँ चिज लभर हो कि, अनि त्यही भएर मैले टन्नै राखिदिएको छु। अनि यसरी मस्तसँगले राखिसके पछाडि हजुरहरूले यही तरिकाले स्प्यागेटी बनाउन पनि मिल्छ। अनि मलाई चाहिँ धेरैजनाले ए कलरै नआएको, यो नआएको, त्यो नआएको भन्दै गाली गर्न आउनुहुन्छ। घरमा बनाएको खानेकुरा यस्तो नै हुन्छ। यसमा हामीले फुड कलर केही पनि हाल्दैनौँ, त्यही भएर यो कलरफुल पनि देखिँदैन है। खाँदा मिठो हुनु पर्यो अनि हेल्दी हुनु पर्यो, कुरा त्यति नै हो। त्यस पछाडि मैले बहिनीलाई दिएँ।